हाम्रो प्याज है क्याम्पस पढ्न आउने।
टाइम पनि थियो नि है।
नेपालीले केले खान्छ नानी?
हातले। पेट। ए, नआउने कुरो यो।
क्या देख्न सक्नुहुन्छ मैले बनाएको। हेलो नमस्ते एभ्रिवान, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ दिनसँगै नयाँ ब्लगमा। अनि के छ कसो छ नयाँ नयाँ खबरहरू अब आइप हजुर सन्चै हुनुहुन्छ भनेर होइन। बोल्दा बोल्दा के के बोलेछु के के बोलेछु, के गरेर निकाले हो त? यसरी मुसाले निकाले हो त?
मुसाले निकाल्नु र भनेको।
के गरे हो त त्यस्तरी मल निकालेको? अनि हामीले चाहिँ मल छोपेर राखेको थियौँ कि साथीहरू होइन, देख्न सक्नुहुन्छ कसरी मल निकाले हो त यो त। आमा त मुसाले होला हौ सानो, हेर्नु त यसरी अब ओत्न भनेर राखेको, अब अलि भएपछि त काम लाग्छ नि त, बिउ राख्न पर्यो के गर्नु पर्यो भनेर चाहिँ। अनि ए आमा हो यसरी मल सबै मल निकाले, यो त मिलाएर जानु पर्यो नि। अनि हामी चाहिँ धेरै पछि आएका छौँ, देख्न सक्नुहुन्छ खेतमा होइन। म यति धेरै टाइम पछाडि आएको कि होइन, फेरि अब एक दुई दिन नआउँदा त कति धेरै नआए जस्तो फिल भइरहन्छ। अनि यसपालि त झन् 2 हप्ता नि बढी भयो होला नआएको, खेततिर बढी नै भयो, किनभने घरतिर पनि मकै गोड्नु पर्यो के गर्नु पर्यो भन्दाखेरि चाहिँ ढिलै भयो क्या। अनि हामीले चाहिँ अर्को कुरा भन्दाखेरि चाहिँ प्याजै उखालेको छैनौँ, अझसम्म प्याजै उखालेको छैनौँ क्या। एकदम रमाइलो कुरा भन्दा चाहिँ साथीहरू तपाईँहरू पनि अचम्म मान्नुहुन्छ होला कि प्याजै उखालेको छैनौँ। अब आज बेलुका पानी पऱ्यो कि फेरि बढी पानी पऱ्यो भने त झन् झन् बाचक्कै हुन्छ होइन। त्यही भएर जस्तो सुकै हुन्छ बरु उखालेर ल्याइदिउँ भनेर सल्लाह गरेर चाहिँ हामी बुढाबुढी आएको हौँ होइन। पुरा यता टारी त हरियो हरियो पो देखेर रहेछ त। अनि हाम्रोतिरको मकैले झन् मल खोजेर रहेछ है, दिन भए यस्तो कालो र निलो। ल देख्न सक्नुहुन्छ यसपालि हाम्रो चाहिँ खेतको मकै चाहिँ पुरा जुङ्गा चमर उसको लागि चाहिँ रेडी भएर बसेको रहेछ नि, अग्लो अग्लोहरू के डम्मसर ऊ त्यहाँ तल तलसम्म हो क्या हाम्रो चाहिँ। यसपालि कम्ता मकै सर्लक्क यसरी फनक्कै घुमेर यो एरिया यहाँ माथिसम्म चाहिँ कसरी स्याहार्ने हो थाहा छैन होइन। बारीमा पनि त्यस्तै छ क्या मकै यसपालि। यहाँमा हो यसपालि यति धेरै मकै रोपेको कि है, यति धेरै मकै रोपेको। अब के भयो भन्दाखेरि नि पोहोर नि त्यति धेरै नै रोपेको हो, यस्तो धेरै चाहिँ रोपेको थिएन रोप्न चाहिँ। अनि पोहोर पनि धेरै नै रोपेको, धेरै नै भएको थियो, सब खाएर भ्याइहाल्यो वस्तुले, मान्छेले त कहाँ खानु। अनि त्यहाँदेखि अब फेरि त्यसरी नै छाडे नै सकोस् सक्दैन भनेर क्या अहिले एक दुई बोरा किनिसकेका छौँ क्या हामीले मकै, नत्र त पुग्न पर्ने हो, पुगेन। ए यो मकैलाई चाहिँ पुरा ऊ खोजिरहेछ, मल खोजिरहेछ कि मल हाल्न नपाए भएर यस्तो देख्न सक्नुहुन्छ पुरा पैँयालै भएको छ होइन। त्यो जुङ्गा चमर हाल्नलाई ठुक ठिक भयो ठिक। गाजर कत्रो कत्रो हात उखाल्नुहुन्छ नि हेर, मौला हुन त कस्तो छ मौलाको। आयो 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 यामा गाजरको त कोही त ठुल्ठुलै भएर रहेछ हौ है, कोही त ठुल्ठुलै भएर चाहिँ अलिक पातलो लाउनु पा भयो, अलि ऊ हुने रहेछ, बेसरी बाक्लो लाग्यो। ल देख्न सक्नुहुन्छ साथीहरू, यो प्याज बारी हो कि यो के भन्छ उयोलाई, यसलाई के भन्छ अरे सानो लुडे घारी हो कि नि, यो प्याज बारी हो कि लुडे घारी हो नि कुरो थाहा छैन।
कसरी खाने हो त भने यस्तो यो धारामा प्याज प्याज पनि देखेन।
कति भइसक्यो नआएको, अनि व्यवस्था गरेपछि कहाँ ऊ हुने त नि। त्यहाँ चाहिँ बोडी छपक्कै लगाइदिएको थिएँ, पुरा उभारेर छ, लाउन आएन नि त प्याज चाहिँ। प्याज है साथीहरू, प्याज साथीहरू कुनै त राम्रो राम्रै छ, कुनै उहरू त अनि यसरी गर्नुपर्ने। ए घारी नि कति घारी हो साथीहरू, यामा हो नि। ओहो ठुलै छ त प्याज। इस इस लौ इस हामी चाहिँ उखाल्दैछौँ कि साथीहरू होइन, पुरा अब धेरै त बाँकी त छैन नि छैन चाहिँ। यतापट्टि चाहिँ लास्टै पातलो थियो कि होइन, तर यतापट्टि झन् राम्रो राम्रो रहेछ क्या प्याजहरू, देख्न सक्नुहुन्छ। एउटा डुकु पनि नआएको अनि गजब गजबको प्याजहरू क्या, यो पातलो ठाउँमा हुने रहेछ है। देख्न सक्नुहुन्छ कत्रो कत्रो प्याज छ भनेर क्या। यो चाहिँ सबै यस्तै यस्तै भइदियो भए त आमा। यहाँ यति भयो, कति धेरै भयो यहीँ नै। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो प्याज चाहिँ हाम्रो मेहनतको फल भन्नु पऱ्यो होइन। त्यहाँदेखि सरर यहाँसम्म छ। अब दुईवटा हामी बुढाबुढीलाई मरुन्जेलको भारी हुने भयो अब चाहिँ आज चाहिँ। अब थुम्सीमा त एक बोरा जाँदैन, तपाईँ एक बोरा लैजान सक्नुहुन्छ त? थुम्सी त लगभग भरिन लागिहाल्यो। देख्न सक्नुहुन्छ यो दुईटा बोराको चाहिँ प्याज भयो होइन। अनि यसपालि यति एउटा गरा, पुरै एउटा गरा पनि लागेन प्याज। प्याज बरु एउटा गरा पनि नलाउँदाखेरि दुई बोरा भयो। आलु तिनवटा गरा लाउँदा नि यति नभए भने आलु लाउनु भन्दा त बरु प्याजै लाउनु फाइदा हो जस्तो लाग्यो भने। क्यारी बोकेर जाने हल्लाउनै सकेन है। आमा। र हामी हिजो बिहान चाहिँ, हिजो चाहिँ प्याज खनेर आयौँ नि त। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु कि हाम्रो प्याज चाहिँ होइन पुरा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो प्याज रहेको छ होइन यो। अनि ऊ त्यो चाहिँ अब मसिनो मसिनो, अनि त्यो चाहिँ अलिक काटेको, त्यो अलिक कुहिन लागेको जस्तो क्या। म्यानेज गर्न बनाउन पनि एक दिन दिनभरि लाग्छ क्या। अनि फेरि अहिले हामी फेरि जाँदैछौँ खेतमा नै मल हाल्नु लागि। अनि के हाल्ने हो त? झोला भिर्ने कि के गर्ने हो त नि? मल के भिर्ने हो त? फेरि मल हाल्न जाऊँ भनेको पुरा मैले तपाईँलाई देखाएको थिएँ नि त हिजो, पुरा ऊ भइसक्यो भनेर, जुङ्गा चङ्गुर हुन लागिसक्यो भनेर, त्यही भएर मल हाल्न जानु पऱ्यो। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ मल रेडी भइसकेको छ होइन। यहाँ गेडे मल, अब यो यही मल हाल्ने हो, अरू मल त पहिले हालिसक्यो नि त, त्यही भएर अब। हजुर हुग्नी भाँडा ए सब कुरा रेडी गर्दै हुनुहुन्छ, अब टक्क जाने मात्रै हो। ओ टर्की कुकु कुकु। मेरो बुढो रेडी हुँदै हुनुहुन्छ। अब कलेज पढ्न जाने कि स्कुल पढ्न जाने?
कलेज पढ्न जानु पऱ्यो अब।
कलेज पढ्न जानु पर्यो रे।
सर्ट आइरन लाउनु बिर्सेछ।
क्याम्पस पढ्न आउने के थियो नि डिएमसीको क्याम्पस पढ्न आउने तिमीले आहा झिम्क्याउने अनि के अरे क्याम्पस पढ्न आउनेको पेट त अलि त्यत्रो हुँदैन नि,
यो टाई पनि थियो नि है, कस्तो म खानदानी छैन नि, खानदानी पेट।
आइया भयो भुरा जस्तै देखियो भने त जुङ्गा नभए भए झन् अझै। अब म तपाईँलाई देखाउन
ए बिहान बाजा
यो चाहिँ
बिहान बाजाको
यो चाहिँ के गर्न ल्याएको भन्दाखेरि यो चाहिँ मल हाल्न ल्याएको हो कि होइन।
हुँदै हुँदैन यो नहुने।
यो आइडिया, यो नयाँ आइडिया होइन, यसो गर्नु पायो नि त, यहाँ खरेल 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 हाल्दा त पायो नि त। अब यो बजाउँदै गर्नु न, बजाउँदै चाहिँ अनि यो हाल्ने भनेर क्या।
खै ट्राई गरौँ न। ए बजाउँदै बजाउँदै
ल ल ल ल ल ल ट्राई गर्नु त।
यो ठ्याक्कै पर्ने रहेछ नि घाउमा।
अनि यो घाउमा यो अस्ति नै बाइक एक्सिडेन्ट हुँदाखेरि ठ्याक्कै यो भएर यो च्यातेको क्या। ल त ल मुठीमा लिनु पहिला। ल
यो त रातभरि लाग्छ। कहाँ हुने नहुने कुरो आइडिया।
बजाउँदै गर्ने नि अब।
ऊ कोही छेउमा बस्ने हो, त्यो कुना बस्ने, ढुङ्गुर हान्ने बसिरहने
छ्या त्यो मल हाले हाँकेको बजेन तपाईँको बल रहेनछ, बजेन तपाईँको बल रहेनछ, बल जति सबै खेर गएछ।
आयो।
को आयो?
मामाली।
मामली।
डेढ बजा नि त अन्त।
मामाली आयो। अब अक्षता पर्साउनु पर्यो नि त।
के भन्छ अरे चाहिँ?
ओ मामाली भन्नु न चाहिँ।
अमिलो हुनु रहेछ यार।
ए, कस्तो बुढा जस्तो मान्छे छ भने मेरो बुढा त। कहिले बुढा जस्तो हो, कहिले चाहिँ एकदम छिप्पिएको मान्छे जस्तो, बुढा हाडा जस्तो हो। आया भयो।
सबभन्दा राम्रो आइडिया छरिदिउँ कि?
छ्या, नचाहिने कुरा नगर्नु नि तपाईँ नि। कस्तो छरेर सबै झारलाई मात्रै हुन्छ र।
झार्ने।
गाजर भयो? ए, त्यो त ठुलो भएर रहेछ त। मारुनी नाच्न लाज दिइहाल्यो नि अब त झन्। क्याम्पस पढ्न आउने कोही त।
यो त थोरै जान्छ नि त।
पोज दिनु न यता।
अब कस भने होइन त नि।
खै?
हाल्दे।
यस्तो पोज दिनु न सानो, यस्तो पोज दिनु न।
ल।
ए भाइ हो, ए भगवान्को नाइट हो।
हुन्छ नि।
घोप्टो पर्दा त उयो हुन्छ नि।
उ गर्नु न।
यतिकै हालिदिने, फेरि हाल्ने।
सानो यता हेर्नु न, पोज दिनु न, यस्तो पोज दिनु न।
के अरे, छ चार छ, सबै छरिदिन्छ र। त्यही सुइराले हाल्न, चा फेर्दा पुग्छ।
ढुङ्कुरु। ढुङ्कुरु।
सजिलो हुन्छ।
यसरी त एउटाको भागमा 10वटा पर्छ।
ए, नआउने कुरो यो।
ल, हाम्रो त यता ऊ पनि भ्याएन। खै काम गर्ने मान्छेको हात कस्तो हुन्छ अरे, देखाइदिउँ त। म त कामै नगरेर इस, राम्रो छ मेरो हात चाहिँ। एकदम राम्रो। मम्मीले छाड्दै हुनुहुन्छ कि होइन? अब हाम्रो बाँकी भनेको यतिदेखि ल्याएर यहाँ माथिसम्म कम त लगाएर यसपालि मकै। अनि यसपालि भन्नुहोस् विकल थापा मगर, कतिको मकै खाने विचार छ?
एक टडक।
एक टडक। तर उ गऱ्यो भने त राम्रैसँग हुने। अनि यो खेतको उसको गरेर त हाम्रो बाबाको एलपी टडकले पनि भरिन्छ होला है मकै त है।
अझ बढी हुन्छ नि।
बढी हुन्छ नि है। त्यो एक कुन्टा त्यो सोलसोल मिलाएर टिप गरे पनि कि है, धेरै नै हुन्छ त मकै त। कम्ता लगायो यसपालि मकै, आमामामा हो, गर्न नि कम्ता गाह्रो भयो, धेरै कम्ता दिन लाग्यो त उ गर्नलाई, गोड्नलाई। कहाँ ऐसेल पाक्यो? आमामा। अब के गर्ने, यहाँ पाके कसले खान आउने यता? उनीहरूसँग घाम लागिरहेछ होइन। धन्न हामी चाहिँ बिहान चाँडै नै मल हालेर आयौँ होइन। आइसके पछाडि चाहिँ अब प्याज तलाउनु पऱ्यो नि त। अनि अब त्यो हुने हुने खालको चाहिँ यस्तो झोपा बनाउनु पऱ्यो नि त। यो हामीले वर्षैपछि गरे हुन्छ होइन, यसरी बनाएर राख्नु पऱ्यो। सो अहिले चाहिँ अब त्यही कामको लागि जुटिरहेको छौँ जुट्न चाहिँ। तर मेरो बुढाले चाहिँ बाट्ने भनेर, खै तपाईँको बाटाइ कहिले मास्टर भइदिन्छ, कहिले विद्यार्थी भइदिन्छ होइन।
ल।
ल, हुँदैन हौ, हुँदैन, मिल्दैन क्या प्याज त लसुन जस्तो हुँदैन नि, त्यस्तो बाट्नै मिल्दैन त अनि।
म डोरी ढ्याम ढ्याम काट्छु।
ल। देख्न सक्नुहुन्छ, कोही त राम्रो राम्रै छ हौ, कुनै चाहिँ लास्टै सानो सानो छ क्या। अब देख्न सक्नुहुन्छ साथीहरू, अब यो प्याजलाई पनि बाँडिदिउँ भनेर क्या। पाउँदैन राम्रो, खोजे खोजे गर्छु। देख्न सक्नुहुन्छ। प्याजको माला लगाइदिउँ कि क्या हो? ल साथीहरू, देख्न सक्नुहुन्छ, मैले चाहिँ यतिबाट यति चाहिँ बनाएँ पुरा बाटी क्या।
अनि अर्को यस्तो झोपा बनाउनु चाहिँ राम्रोसँग मिल्दै मिलेन, बरु सर्लक्क यस्तो टाइट गरेर बाँडिदिएँ। अब यसरी चाहिँ कतिकोसम्म बच्छ यस्तो खबर गर्नु होला, हजुरहरूले कमेन्ट गर्नु होला। अझै यत्रो प्याज छ, कहिले तलाउने हो? उहाँ मालिक बल्ल आउनु भएको छ, अघि नै सन्कायो सन्कायो मलाई, उहाँ थन्क्याएर जाने मान्छे, ऊ सन्काउने ऊ गइदिने, मलाई थन्क्याएर जाने मान्छे हो मान्छे। आयो आयो, देख्न सक्नुहुन्छ प्याज चाहिँ कहिले बनाएर भ्याउने त हौ। अनि बुढोले चाहिँ त्यहाँ खाजा खानको लागि चाहिँ खाजा काट्दै हुनुहुन्छ, खाजा काट्दै हुनुहुन्छ होइन त, प्याजहरू काट्दै हुनुहुन्छ। अब खाजा टक्क लाएर खानु पर्छ। देख्न सक्नुहुन्छ साथीहरू, कतिवटा लट्ठा भइसक्यो भनेर। उ त्यहाँ दुईवटा त अझै छ। आइ गरमको पो हुँदो रहेछ। आमामामामा हो यस्तो लास्टै गरम भयो नि त।
कस्तो काट्ला र कहिले काट्ला?
यस्तो झोपामा चाहिँ धेरै नड्ने भयो क्या, यस्तो झोपामा चाहिँ यसरी यस्तोले झर्ने भयो क्या, यस्तो छोटो छोटो भएको भएर। यी पनि आइसकेको छ। आज चाहिँ अब नानी आइसके पछाडि चाहिँ खाजा खाने भन्ने प्लान थियो, त्यही भएर चाउमिन बसालेको छु। आज धेरै पछि चाउमिन। हेर यो परिया खालि गुरुरु गुरुरु, ए भगवान हो। यहाँ चाउमिन बसालिदिएको छु टक्क लाएर होइन, देख्न सक्नुहुन्छ। बेसार हालिदिएको त पैँयाले बेसरी पैँयाले पो भएछ त। था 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 था। देख्न सक्नुहुन्छ मैले बनाएको अझै यता छ अनि यता छ, यत्रो बनाउनै छ अझै। ल हामी चाहिँ खाँदैछौँ। ए पोर्क चाउमिन देख्न सक्नुहुन्छ। सानो यो मिकिन के गर्ने? यो नि फ्राई गर्ने हो र? यो मिकिन फ्राई गर्ने हो कि पोल्ने हो? पोल्ने हो। यसलाई त साइड लाम है, टक्क लगाएर देख्न सक्नुहुन्छ। Oh my god, what is this? टक्क लगाएर फ्राई गर्नु पर्यो होला एकछिन।
साथीहरू, पानी पर्न लागिसक्यो, हामी भर्खर पकाउन सुरु। अब बेलुकाको उनै यही हुने होला। आज यो चना नि हालेर खाऊँ है। खरेको मासु आउन नि।
सेतो सेतो छ मासु खाइरहेको।
अनि म रातो रातो खाने खाउनु। सेतो होइन नि त, खरे मासु आँखा अगाडि भएपछि नि पाप लाग्छ नि, यस्तो यस्तो मात्रै खाइसक्यो। ओहो, चाउमिन। Soya sauce.
यसलाई भन्छ कला र नटासिकन गर्नु।
ल, पोर्क चाउमिन रेडी भयो। ल ल, चिची चिची बच्चालाई। ल है साथीहरू, अब खानु पर्यो पोर्क चाउमिन टक्क लगाएर। सबैजनाले खाइसक्नु भयो, अब भान्से बुढी लास्टमा। दामी छ। चिफ कस्तो भयो? आफैले पकाएको मिठो भइहाल्छ नि, होइन?
तिमीले पकाएन र?
मैले पनि पकायो, दुईजनाले मिलिमिली पका। सानो, तिमी खान्न हौ? आऊ खान, आऊ।
पछि बनायो भने हुन्छ कि त्यो पहिला खाऊ नि त। सबैजना। यो हामी यति यति खाएको।
चिची आयो साथीहरू, चिची। लौ न। कस्तो मिठो भयो हो।
आफै बनाएको चिज नमिठो भयो भने त पाप लाग्छ। आफैले बनाएको चिज त डढे पनि नुन नलाए पनि मिठो चाहिँ भन्नुपर्छ क्या। तपाईँलाई
खाऊ अहिले छोप्छु खाएँ।
तपाईँलाई नि। मलाई त अब आफैले किन भयो भन्नु र होइन, म त खान्छु नि। लास्टमा खानेलाई मिठो पर्छ नि थाहा होइन, चिची चिची पर्छ लास्टमा खानेलाई त। ल यहाँ खाँदै हुनुहुन्छ मेरो नानी लास्टमा है। नेपालीले केले खान्छ अरे नानी? हकले खान्छ। फेरि भनिदेऊ न।
हाँसले, हाँसले।
आम्मुई। नेपालीले केले खान्छ?
हातले।
किरिक्क निली निली भने यहाँ पर अझै। नेपालीले हातले खाइदिन्छ, हातले होइन। क्या हो? क्या हो? क्यामेरा झिमिक त एकछिन झिमिक गर्नु पर्दैन। के हो?
खाइरह त्यसै किन खाइरह, किन पादिरह?
के माग्यो? के पुगेन?
उता सोध।
मलाई पनि आइदियो।
जुन चाहिँ त्यसको ठुलो सर हो नि त, पुगेन जस्तो छ।
हापा।
च्या खाने बेला नि कस्तो धेरै भएर खाने कि होइन?
धेरै नै भयो।
मलाई सोधिरह, मलाई सोध।
बिहा खाँदा।
बिहा हिजोदेखिको बिहा डेन्जर भए। मासु। ल ल साथीहरू, यहाँ खाँदै हुनुहुन्छ। म चाहिँ भ्याइसकेँ होइन, नानीले अब मेरो भागमा खाँदैछ। सो मैले दुई थाल खाँदा पनि यहाँ एक थाल नि भ्याउनु भएको छैन, त्यही भएर नपुगेर होला मागिरहनु भएको। सो अब यति भन्दै हाम्रो चाहिँ आजको डे अब प्याचु खेलाइदेखिको दिनदेखिको अब यति नै हो होइन, सक्यो। सो यति भन्दै बिदा भएँ। हस् त, नमस्ते, बाई बाई।